पनि विकास निर्माण काम गर्दाखेरि ठेकदार र इन्जिनियरको मिलोमतोले गर्दा काम गुणस्तर नभएको कि भन्ने कुराहरू विगतको कार्यले गर्दाखेरि त्यो चाहिँ अलिकति हामीलाई मनमा लागेको कुराहरूलाई भएको छ। यसको लागि चाहिँ नगरपालिकाले पहल गर्ने हो, उहाँ कसले गर्ने, यसको जिम्मेवारी कसको, उहाँहरूले प्रश्न पारिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी अर्को यो मर्स्याङ्दी पुलदेखि यो माथि घुमाउने भन्ने ठाउँसँग यसमा यो बस्तीको निकै जोखिम भएको कारणले यहाँ नदीजन्य वस्तुहरूको चाहिँ विगतमा पनि यसको चाहिँ ठेक्का प्रक्रिया खुलाएको र हामीले चाहिँ यसलाई चाहिँ रोक्नको लागि चाहिँ पहल गर्दाखेरि यसको लागि चाहिँ अब आगामी दिनहरूमा चाहिँ यो मर्स्याङ्दीको यो जोखिम बस्ती जोखिमको एरियामा चाहिँ ठेक्का नखोलिदिनको लागि यसको लागि चाहिँ सुझाव गर्न चाहन्छु। अर्को यो घर निर्माण गर्नमा विगतमा अब यो नगरपालिकाले अहिले चाहिँ अभिलेखीकरण भनेको छ, नक्सा भनेको छ। यसको लागि चाहिँ विगतमा बनेका भूकम्परहित घर बनेका घरहरूलाई पनि अब अभिलेखीकरण गर्न आवश्यक हुँदाखेरि हामीलाई चाहिँ यो अभिलेखीकरणलाई पटक पटक निवेदन दियो, पहल गरियो, अनि सम्बन्धित निकायमा झकझकाउँदा पनि यसको चाहिँ कार्यान्वयन हुन सकेन। यसको पीडित चाहिँ म आफै छु। यसको लागि पनि हजुरहरूले सम्बन्धित व्यक्ति चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु। अर्को यो हाम्रो पर्यटकीय क्षेत्र भनेर यो बुढीकोटी मोटर बाटो भनेर अहिले 50 लाख रुपियाँ बजेट परेको छ। यसमा चाहिँ विभिन्न प्रक्रियामा पुगेको कारणले गर्दाखेरि सहजीकरण भएको छैन। विशेष त यो जङ्गलको या बाटो भएको कारणले गर्दाखेरि यसमा।
तपाईँ मबाट आएन, त्यही भएर मलाई ठ्याक्कै जानकारी भएन। तपाईँले मबाट आउनु सहजीकरण, तपाईँको हाम्रो गोर्खा नगरपालिकाले मापदण्ड लागू गरेको छ। मापदण्ड लागू गरेको विषय तपाईँको मापदण्डभित्र छिरेको छ, मापदण्डभित्र अनुसार छ भने तपाईँलाई सहजीकरण हुन्छ। तपाईँलाई हाम्रो प्राविधिकहरूले तलको लेभलमा के कसो भने त्यो विषय थाहा भएन, माथि मबाट आउनु तपाईँलाई सहजीकरण हुने विषय रह्यो। अर्को हजुर तपाईँले नै भन्नुभएको छ विकास निर्माणमा ठेकेदार र प्राविधिक मिलेर काम गरे भनेको छ। मलाई लाग्छ 13-14मा हाम्रो ठेक्का प्रक्रियाबाट भएको योजना भनेको जम्मा एउटा, तपाईँले होलसेलमा कुरा गर्नुभयो होला, जम्मा एउटा यसपालि गोर्खा नगरपालिका 13को वडा कार्यालय भवन हामीले ठेक्काबाट गरेका छौँ होइन, यसपालि गरेको हामीले त्यही हो। अरू तपाईँले अब पूर्वाधारतर्फका भनेको अन्तर्गतको पनि कुरा गर्नुभयो, यो विषयलाई मैले बुझेको छु त्यो विषय।
सबै प्रदेश र सङ्घको
त्यही भएर यो चाहिँ कस्तो भने तपाईँको मलाई चाहिँ के लाग्छ भने तपाईँको स्थानीय बासिन्दाहरू पनि उत्तिकै जागरुक हुनुपर्छ। जहाँ स्थानीय बासिन्दाहरू उत्तिकै जागरुक छन् त्यहाँ विकास निर्माण कामहरू बलियो गुणस्तरीय छन्। सबै पक्ष मिलेर ठेकेदार, निर्माण व्यवसायी, प्राविधिक, उपभोक्ता सबै मिलेर आफ्नो ठाउँमा त्यसलाई चाहिँ गुणस्तरीय निर्माण गर्नलाई पहल गर्नुपर्छ। यसमा गोर्खा नगरपालिका तर्फबाट भएका काम गरेका विषयहरूमा हामीले हाम्रो सहजीकरण हुन्छ र हामीले त्यो हिसाबको अगाडि बढाउने तपाईँलाई जानकारी गराउन चाहन्छु।